हर्क साम्पाङको प्रशंसा गर्दै मेयर बालेन शाह भन्छन्, "You are beautiful, never forget that, राम्रो मान्छे।" नेपालको दुई चर्चित जनप्रतिनिधि काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन र धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ बीच सामाजिक सञ्जाल मार्फत देखिएको आत्मीय संवाद अहिले भाइरल बनेको छ। धरानका मेयर हर्क साम्पाङले केही दिन अघि आफ्नो फेसबुकमा एउटा सरल तथा भावपूर्ण स्ट्याटस लेखेका थिए। उनले लेखेका थिए, "सबैले म बाघ हुँ भन्छन्, म नाथे चाहिँ यो खाले पन्जा लिएर के बाघ हुँ भन्नु र, दिनरात बिरुवा रोपाई गोडाइ छ मेरो।" सामान्य तरिकाले लेखिएको यो वाक्यले साम्पाङको जीवनशैली र जनप्रतिनिधिको भूमिकामा उनी देखाइरहेको प्रत्यक्ष श्रमलाई उजागर गरेको थियो। यसै स्ट्याटसमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले आफ्नो आधिकारिक फेसबुक अकाउन्टबाट प्रतिक्रिया जनाउँदै छोटकरी तथा अर्थपूर्ण कमेन्ट गरेका हुन्। उनले लेखेका छन्, "You are a beautiful, never forget that, राम्रो मान्छे।" झन्डै 30 लाख फलोवर्स भएको बालेनको अकाउन्टबाट आएको यो कमेन्ट छोटो समयमै व्यापक चर्चामा आयो। साम्पाङको पोस्टमा करिब 46,000 रियाक्ट आएको छ भने बालेनले गरेको कमेन्टमा मात्रै 23,000 भन्दा बढी रियाक्ट र 12,000 भन्दा बढी रिप्लाई देखिन्छ। जनताले यस घटनालाई फरक ढङ्गले व्याख्या गरेका छन्। सामान्यतया राजनीतिमा प्रतिस्पर्धा, आलोचना वा आरोप प्रत्यारोप बढी हुने गरेको सन्दर्भमा दुई जनप्रतिनिधिबीच देखिएको यस्तो आत्मीयता जनताले प्रशंसायोग्य रूपमा ग्रहण गरेका छन्। सामाजिक सञ्जालमा धेरैले हर्कको सरलता र वृक्षारोपणप्रतिको समर्पणलाई खुलेरै समर्थन गर्दै बालेनले गरेको प्रशंसालाई शब्दलाई नयाँ ढङ्गको राजनीतिका लागि सकारात्मक सन्देश भएको टिप्पणी गरेका छन्। बालेन शाह मेयर बनेपछि काठमाडौँका पुराना समस्या समाधानका लागि देखाएको दृढताका कारण चर्चामा आएका थिए। विशेष गरी फोहोर व्यवस्थापनलाई प्राथमिकतामा राख्दै उनले प्रारम्भमै ठूलो कदम चाले। सडकको दुर्गन्ध र ढल व्यवस्थापनलाई सुधार गर्न अभियानले जनताबीच ठूलो आशा जगाएको छ। त्यसैगरी लामो समयदेखि देखिएको अनियमितता, नक्सापास प्रक्रियामा नियन्त्रण गर्दै उनले काठमाडौँका विभिन्न ठूला भवन र टावरमा कारबाही गरेका छन्, जसले कानुनभन्दा माथि कोही छैन भन्ने सन्देश दिएको छ। काठमाडौँलाई आधुनिक बनाउन उनले सडक, ढल र बिजुलीलाई भूमिगत गर्न महत्त्वाकांक्षी योजना अघि सारेका छन्। सार्वजनिक सम्पत्ति कब्जा गरेर बस्ने प्रचलनलाई तोड्दै ऐतिहासिक चौर र सार्वजनिक स्थल कब्जामूलक गराउने काम पनि उनको प्राथमिकतामा परेका छन्। यसबाहेक उनले काठमाडौँलाई स्मार्ट सिटी बनाउन डिजिटल सेवा विस्तारको अभियान अगाडि बढाएका छन्। यी सबै कामले बालेनलाई केवल एक मेयर होइन, साहसी र व्यावहारिक जनप्रतिनिधि भनेर चिनाएका छन्। धरानका मेयर हर्क साम्पाङ भने फरक ढङ्गले जनतामाझ लोकप्रिय बनेका छन्। उनले धरानमा खानेपानी समस्या समाधानका लागि आफै खाल्डो खनेर पाइप बिछ्याएर काम गरेका छन्। यही कारणले उनलाई जनताले श्रमिक मेयर पनि भन्छन्। साम्पाङको मुख्य परिचय वृक्षारोपण हो। उनले व्यक्तिगत रूपमा हजारौं बिरुवा रोपेका छन्। ती बिरुवाहरूको गोडमेल गर्ने, पानी हाल्ने काम आफै खटेर गरेका छन्। यसरी उनले प्रत्यक्ष श्रम मार्फत जनप्रतिनिधि पनि कार्यकर्तासँगै खटिन सक्छ भन्ने उदाहरण प्रस्तुत गरेका छन्। साम्पाङको जीवनशैली अझै पनि साधारण छ। ठुला गाडी चढ्ने, विशेष कार्यक्रम गर्ने भन्दा उनी प्राय साइकल वा मोटरसाइकलमा सधैँ देखिन्छन्। सामान्य कपडामा जनतासँग खाल्डो खन्ने, सडक सफा गर्ने वा विद्यालय सुधार गर्ने अभियानमा जुट्ने उनको शैलीले उनलाई धरान मात्र होइन, देशभर लोकप्रिय बनाएको छ। यसरी हेर्दा बालेन र हर्कबीच फरक तरिकाले काम गर्ने शैली भए पनि दुवैको उद्देश्य एउटै छ। बालेनले प्रणाली सुधार, कानुनी कठोरता र संस्थागत व्यवस्थापनलाई प्राथमिकता दिएका छन् भने हर्क साम्पाङले जनसहभागिता, प्रत्यक्ष श्रम र वातावरण संरक्षणलाई आफ्नो पहिलो एजेन्डा बनाएका छन्। काठमाडौँ जस्तो राजधानी सहरको मेयर भएर पनि बालेन लोकप्रिय छन् भने धरानको मेयर भएर पनि साम्पाङले देशव्यापी सम्मान प्राप्त गरेका छन्। त्यसले सामाजिक सञ्जालमा बालेनले हर्कले साम्पाङलाई दिएको साधारण तर गहिरो अर्थ बोकेको कमेन्टलाई सामान्य प्रशंसा मात्र नभई एक जनप्रतिनिधिले अर्को जनप्रतिनिधिलाई गरेको खुल्याम सम्मानको सङ्केतको रूपमा लिएको छ। "You are a beautiful, never forget that, राम्रो मान्छे" भन्ने वाक्यले राजनीतिमा आत्मीयता, साहसी, सहयोगी र सन्देशको नयाँ पाटो देखाएको छ। काठमाडौँदेखि धरानसम्म अनि सम्पूर्ण नेपालमै नयाँ ढङ्गको राजनीतिलाई स्वागत गर्ने जनताको आशा यस घटनाबाट अझ प्रष्ट भएको छ।